नमस्कार, म भीम कुमार, उज्यालो नेपाल पार्टीको कञ्चनपुर क्षेत्र नम्बर 3बाट उम्मेदवार। खास गरी पहिलो कुरा त अब हाम्रो पार्टी उज्यालो नेपाल किन हामीले दर्ता गऱ्यौँ भन्ने कुरा, यो जेनजी मुभमेन्ट पछि जुन परिस्थिति बन्यो, हिजोका दलहरूले, हिजोका नेताहरूले यो देशको लागि, यो जनताको लागि, जनताको हितमा काम गर्न सकेन र यो विस्फोट भयो र यो परिस्थिति सिर्जना भयो। यो परिस्थितिलाई मध्यनजर गर्दै अब देशमा सुशासन, समृद्धि र सामाजिक न्यायको मूल नारासहित हामीले देशमा रोजगारी सिर्जना हुनुपर्छ, भ्रष्टाचारी अन्त्य हुनुपर्छ र यो देशमै युवाहरूले रोजगार पाउनुपर्छ भन्ने कुरालाई लिएर चाहिँ हामीले यो पार्टी दर्ता गरेका हौँ। र हाम्रो एउटा राष्ट्रिय स्तरमा चाहिँ एउटा खालको एजेन्डाहरू तयार हुँदैछ र मेरो कञ्चनपुर क्षेत्र नम्बर 3मा विशेष गरी मेरो उम्मेदवारी यो ठाउँमा किन भन्दाखेरि मैले चारवटा कुरालाई फोकस गर्ने, काम गर्ने भनेको छु। पहिलो कुरा घाँस, बाँस, कपास र सुरक्षा, यो चार कुरालाई मध्यनजर गरेर पहिलो कुरा चाहिँ यो कञ्चनपुर क्षेत्र नम्बर प्रत्येक वर्ष बाढीमा डुबान हुने गरेको छ। जसरी जोगुडा, दोदरा चाँदनीमा, महाकाली र यो भीमदत्त नगरपालिकामा खास गरी चाहिँ डुबान पर्ने, यो तटबन्ध प्रत्येक बाढमा चाहिँ बाढीले बगाउने खालको जुन समस्या छ त्यसको दीर्घकालीन व्यवस्था गर्ने एउटा पहिलो मेरो एजेन्डा छ। र अर्को कुरा के छ भने यो क्षेत्र नम्बरमा 3मा चाहिँ यो धेरै ठाउँमा ऐलानी जग्गाहरू छ, लालपूर्जा बनेको छैन जनताहरूको, जसले गर्दाखेरि थुप्रै समस्याहरू उहाँले भोग्नु परेको छ। अब यो के अरे वन्यजन्तुले पनि यहाँ नोक्सान गर्छ, कुनै नोक्सान भयो भने उसलाई नागरिकता चाहिन्छ र त्यो समस्या थुप्रै। अब कुनै कारोबार गरौँ, लोन लिउँ भने पनि नागरिकता चाहिन्छ, के अरे लालपूर्जा चाहिन्छ। त यो नागरिकता, यो लालपूर्जा नभएको कारणले गर्दाखेरि थुप्रै समस्या जनताले झेल्नु परेको छ। यो लालपूर्जा सबैभन्दा पहिला चाहिँ यो जनतालाई चाहिँ लालपूर्जा दिने काम मैले अगाडि बढाउँछु। त्यसै गरी सुकमवासीको समस्या छ। यो सुकमवासी समस्यालाई समाधान गर्नका निम्ति मैले त्यो अभियान गर्छु। र त्यसका साथसाथै यो क्षेत्रमा अर्थात् देशैभरि युवाहरूका निम्ति रोजगारी सिर्जना कसरी हुन्छ, त्यो रोजगारी सिर्जना गर्ने कुराहरूमा म त्यसलाई मध्यनजर गरेर त्यो कार्यक्रमहरू अगाडि ल्याउँछु। त्यस्तै कुरा अर्को ठुलो समस्या अर्को के छ भनेपछि जनताको यो बैङ्किङ र वित्तीय संस्थाले चाहिँ राज्यका जुन किसिमले उहाँहरूलाई नियन्त्रण गर्नुपर्ने हो, त्यो किसिमले नियमन गर्नुपर्ने हो, त्यो किसिमले अलिकति यी बैङ्किङ जो प्रक्रिया जो वित्तीय संस्थाहरूले चाहिँ जनतालाई उठीबास लाउनेसम्म पनि मैले यो गाउँभित्र देखेको छु। र यो सहकारी वित्तीय संस्थाहरूलाई कसरी नियमन गर्ने, कसरी नियन्त्रण गर्ने र यो चाहिँ जनताको सुविधाका लागि, जनताका लागि यो ब्याङ्किङ र वित्तीय संस्थाहरू हुन्। त्यसलाई चाहिँ ऋणी र ब्याङ्किङसँगको एउटा सुमधुर सम्बन्ध कसरी हुन्छ, एउटा सुविधाको लागि यो ब्याङ्किङ र वित्तीय संस्था हुनु पर्यो, न कि जनतालाई लुटेर चाहिँ यो उठीबास बनाउने जुन अहिले भइराखेको छ त्यो चाहिँ हुँदैन भन्ने यो एजेन्डाहरू मैले यो मेरो उम्मेदवारी चाहिँ यसमा।
हुन्छ, धन्यवाद।